Hello hello hello, welcome back, new day new भ्लगमा साथीहरू। म सन्चै छु, आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश छ है। ल आज चाहिँ हामी फेरि मेरोमा चाहिँ प्रायः जसो अब काटमार, अब मांसाहारी हामी होइन, मांसाहारी परियो, मांसाहारी, त्यही भएर मासु हाम्रोमा भइबस्छ।
मांसाहारी मान्छे भइरहन्छ।
आज यो बोकाको काम तमाम गर्ने भयो। यहाँ छ भुत्ला त कस्तो बाक्लो रहेछ है, बोकै हो नि, बोकै हो है साथीहरू, गनाइरहेको छ अलिअलि पुन्टे बोका। अनि सुभाष हान्ने हो त मार?
पर्दैन नि
म त कहाँ हान्नु, म त हान्नु
ए म त कहाँ हान्नु भन्छ त। ल यहाँ पानी तातिरहेछ,
अलिअलि त्यहाँ कुखुरा भयो, त्यो पनि काटेर हाल्नु।
टक्क पानीमा बनाउने। यहीँ काटमार चाहिँ यहीँ हुन्छ फेरि मिराज डाँडामै। भाउजू अब अलिक एक्टिभ हुनु, कट्टी अनुसारको उयो चाहिँ ल्याउनु भएको छ है थम्मा। यो चाहिँ अब मार हान्नको लागि दाइले कोलाको थम्मा ल्यायो हो।
त मिलाएर हाल्नु पर्छ जस्तो हो।
मिराज दाइ हान्ने हो आज?
म हान्दिनँ।
हान्दैन भन्नुहुन्छ। ल झ्याप्प, यसलाई पर्सिनु पऱ्यो नि त खै, पर्सिम पर्सिम पानीलाई त फेरि लाउनु त।
लो परमेश्वरी।
ल मान है नुहाइदिएकोलाई पर्सेको।
नुहाएको हो मिराज अङ्कल?
एक जम्मा पानी त खन
ओह यसरी पर्सिन्छ साथीहरू, यो चाहिँ पानी लगाएपछि पर्सिन्छ। मिराज दाइ हो पानी लाउने।
भाँडा लत्लै पानी युगको त ठेउने आठे बाउन काट्ने हो नि त।
यो यहाँ हुँदैछ, कति कति निकाल्दैछ यसले।
20वटा एकै दिन 20वटा
हात आउँछ नि।
है हल्लाएर निकाल्ने हो।
है म त झन् कहाँ
लु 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 यत्रो केटाहरू छन्, के हो हान्नलाई? थेट हान न एकजनाले ब्याट ट्याट।
उयोले हानिहाल्छ नि,
कत्रो कत्रो राग हान्ने होइन।
बाहिर भएको छैन।
पछाडि चला हुनु पुरा।
अनि यो ऊ ब्लड रक्ती थाप्ने हो।
मलाई न मैले जानेको न के गरेको।
ए पेटो तर्ने हो त अनि
मलाई त फेरि उसमा दाम्लोमा गर्नुहुन्छ, हात त फेरि चट्टै होला नि।
तान्नु।
लु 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 केटा
प्रदीप।
पछाडि नाच्नु। लु लु
लु है, मलाई चाहिँ केही थाहा
पछाडि त
कहाँ यहाँले मात्रै हुन्छ होला।
म त यहाँ अठाउने मात्र होइन फेरि यो।
ल यता
मैले त यहाँ
यहाँ ल्याउनु।
त्यहाँ यहाँ धेरै ऊ हुन्छ, उहाँ पर हो, पर यहाँ लिएर आउनु, ऊ पर बोकेर आउनु त।
आइज भाइ, आइज, आइज। अब तँलाई यहाँबाट यसो
आह।
पछ्याउनु लाउँछ।
ट्रेनिङ गर्दैछ यहाँ।
ल ल भ्याक्क भयो नि के गर्नु?
मेरो चाहिँ नहाँसे दाइ।
एकछिन पख है।
अहिले त राम्रो किन लिएको ढिल
हो त्यो
ल
पानी उतारेर यहीँ झ्याप्पसँगले पानी खनिएला साँच्चै।
खन्यालाई खन्यालै होसाले होसा।
तातो पानीमा झ्याप्प बोकै सर्लक्क लगाउने हो।
क्र्याक्क पारौँ।
खोइ उता ल्याऊ त ए सानो
गिलास
यो कालो भयो क्या।
ए खराखुरो गइहाल्छ, कालो सालो सब है।
पानी छैन भित्र
बनिसक्यो मिराजा टाउको?
उयो जम्मु मैले थाहा झ्यालमा राख।
ल बन्दैछ, उनीहरूले बनाउँदै हुन्छ धमाधम टाउको, आगोमा बनाउनुपर्छ टाउको चाहिँ।
आइसक्यो पानी।
कति लिने?
सस्तो छ अरे, सस्तो। कति एक पाउ भने कति हुन्छ?
एक पाउ त नहीं आता है भाइ।
एक किलो, एक किलो। हाँ? 800 रुपियाँ किलो त हो।
बोकाको
अँ,
हाम्रो मधेसे भाइहरू पनि एक पाउ खाइहालेछ होइन
हाम्रो सस्तै पर्छ।
कसरी सस्तो अरे?
त?
म 1000 होइन 1200 पर्छ।
एक पाउ खाइहालेछ, एक पाउ खाइहालेछ म बोकाको मासु।
त्यहाँ त छ हजुर। एक पाउ के चाहियो? त्यत्रै हाँसो गरेको भाइलाई।
एक पाउ त
आठ पल
सानो। ओए भाइ, आइज।
दुईजना छ।
आधा किलो।
भाइ, आइज नि, यो ढोका ल भाइ, टोयलेटको चाबी
एक किलो, एक किलो
खसीको मासु 700 केजी यहाँ।
ल्याइदेऊ ल।
800 रुपियाँ किलो,
तपाईँ हामी कि व्यापारी हो त?
त्यो त हो।
हामी व्यापारी भए पो मासु काट्दै दिने।
800 रुपियाँ किलो खाइहाल्छ।
800 पनि छ सहीको हो।
ओ हिरो यता आऊ यता।
बोकाको सस्तो छ।
हाम्रो सुभाषको सुपुत्र
बोकाको 700को छ।
बाउ यहाँ खसी बोका बनाउनेमा, छोरो यहाँ हेर्नेमा। कसरी हेरो त हिरोले। ओ हिरो, बाबाको नाम के हो? सुभाष भन्दैछु। कस्तो मजाले मिठो बोल्ने बेला भएको छ नि त। मम्मीको नाम के भयो रे? के भन?
विष्णु कार्की।
विष्णु कार्की। यता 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 आऊ न अनि, आऊ तिमी र म यहाँ हेर्नुपर्छ नि त।
ल राजन दाईको छोरा नाम के अरे केटा?
प्रसन्न कार्की।
प्रसन्न कार्की। कतिमा पढ्छ?
एकमा ए दुईमा।
दुईमा। अलि अनुहारै राम्रो आयो नि त केटाको, अनुहार अलि राम्रो निकालिदिनु पऱ्यो। हेर्नु है दाई केटो बोका भन्ने चाहिँ यहाँबाट प्रमाण हुन्छ होइन केटा? भबिन क्यारम बोर्ड खेल्न आएको होइन त भाइ?
हजुर हजुर, क्यारम।
क्यारम बोर्ड, क्यारम बोर्ड खेल्ने टोलीहरू यहाँ हाम्रो भाइहरू,
हजुर, अहिले कति हो हाम्रो?
हाम्रो यी लुगा व्यापारी भाइहरू होइन भाइ? लुगा व्यापारी होइन, त्यो बन्द गरो अहिले यो भिडियो हो र आएन।
पूजाको त हुँदैन।
घर कहाँ हो घर?
सर्लाही जिल्ला हजुर।
सर्लाही जिल्ला। यसरी कपडा टाउकोमा बोकेर ल्याउनुपर्छ यो।
छोरी हो यो? कसको छोरी हो? होइन होला।
सर्लाही जिल्ला, सर्लाही दुईजनाकै सर्लाही, एउटै गाउँ
हजुर, एउटै गाउँमा हो। यो लुगा व्यापारी जति आउँछ नि हजुर, सब हाम्रै गाउँको सब।
है सर्लाही। ल यहाँ भैयालाई पनि आउँदो रहेछ यो ऊ के अरे आन्द्रा दुहुनलाई, आन्द्रा सफा गर्ने चाहिँ भुटन सफा गर्न हाम्रो भैया सर्लाहीदेखि आएर यहाँ आन्द्रा के अरे भुटन धुँदैछन्। ठिक छ, यो भिडियो आउँछ युट्युबमा भैया।
हुन्छ।
यस्तो रहेछ नि त, सर्लक सर्लक कस्तो खाना आउँछ।
साले गर्दा बनाउन आउँदैन, खान आउँछ मुजी।
म चाहिँ
कसलाई तैँले
दियो दियो गफ दियो गफ दियो। ल भाइ हो, यहाँ खैनी खाइ हुँदैछ फेरि, खैनी खप्लक्क खैनी होइन, मडो खैनी, मडो खैनी मजाले हुँदो रहेछ नि त यो, सर्लक्क आउने यसरी पाइप जस्तो आयो त।
होइन भाइ हो काकाको हजुर। अब पहिला यो यहाँ बस
लाग्छ है
लाग्दैन, उता जाँदै जाँदैन त लाग्छ कसरी हजुर?
गरिहाल्छ नि हामीले खतम गरिरहेको छु। चिजलाई जतन गर्नु पर्यो।
के गर्थे
सामानमा के दिन्थ्यो, कति कस्तो दुःखमा किनेको चिज हो।
यो पानी हाल्ने हो अनि टक्क सफा गर्ने। यताबाट आउँछ नि। एउटै पुरै सर्लक्कै एउटै सिँगै आउँदो रहेछ नि त लामो, काहीँ चुँडिएकै छैन क्या, सर्लक्क आयो।
एकछिनमा चुनाउनु पर्यो है।
होइन हौ दाजु, टाढै पुगेर आउनुभयो? के छ दाजु? अनि धेरै पछि देखभेट भयो त।
कहिले चाहिँ आउनु भएको तपाईँ चाहिँ भन्नुहोस् न
म त होइन, म त यतै छु, धेरै भइसक्यो।
म घरमै छु, मेरो भाइ र राजकुमारले चाहिँ कस्तो नबुझिनु भएको दुर्घटना भएको देख्छ।
यहीँ हुनुहुन्छ है? भेटघाट नभएको चाहिँ धेर भयो है।
मै छु नि भाइ।
हाम्रो दाजु चङ्खु दाजु है हाम्रो। ल
ल ल, धन्यवाद।
एउटा पनि केही बस्दैन यसमा, हेर्नु।
हो, सफा सफा बनाऊँ, दुई तिनचोटि गरौँ, सफा बनाऊँ होइन।
फुट्दैन फुट्दैन भाइ, नडराउन।
ल यसरी बनाइन्छ भुटन चाहिँ। यतापट्टि मासु वेट सुरु भयो। यहाँ फेरि दाईको चाहिँ छुट्टै छ नि त, यहाँ फेरि खुट्टा फिनिसिङ भइसक्यो दाई। ए यो चाहिँ खुट्टा छ फेरि, कटिङ गर्नु मात्रै बाँकी।
कटिङ गर्नु।
सेक्कै सेक्कै जस्तो भएछ। ठिक छ, हात पोल्छ। खुट्टा, चारवटा खुट्टा। यसमा चाहिँ मिराज दाई फेरि एक्टिभ। मिराज दाई, भुटन बनिसक्यो साथीहरू, आधी आधी चाहिँ आधीमा धेरै जसो बनिसक्यो।
हजुर।
अब यहाँ अलिकति बनिन बाँकी छ। भैयाले दामी बनाउँदो रहेछ, आइडिया रहेछ भैयासँग है भुटन बनाउने।
यो झिँगा बस्छ हौ।
ल भैयाले पनि आज सही काम गर्यो है ल, त्यही भएर छिटो भयो।
त्यो नभए त 10-12 केजी जस्तो लाग्यो।
भुँडी बढी भएको कि।
हो। हजुर हजुर, सही त भयो।
अलिक नबढेको परेछ क्या यो।
ए कति भयो त?
हामी त सानोतिनो कचाकुचुक बनाएर हानिदिइहाल्छौँ।
एक वर्षदेखि माथि नागेको?
एक वर्ष नआयो
अर्कै घरबाट ल्याएको।
ए अर्कैको घरबाट?
कचाकुचुक हानिदिइहाल्छौँ हामी त, छिटो मिठो टकटुक बनाइदियो भयो।
जोख्नु पर्दैन।
ल यो कुरो छ।
ट्याक ट्याक भएछ है, ठिकै छ जहाँसम्म लाग्छ मलाई।
ल यो कुरो छ, झिक्नै पर्दैन।
ल
दाइले भनेको जोख्नै पर्दैन।
हो, वेटै गर्नु नपर्ने खालको भएछ त यार।
पहिला त जोखेको थिएन।
टक्क जोखेको थियो, अलिअलि कम्ती बनाएको थियो,
सात पत्र बाँकी थियो अनि त्यही हिसाबले उ गर्नुभयो क्या।
ठ्याक ठ्याक भएछ। सुरु भएको यहाँ पकाउन खै देखाउनु त एकचोटि। यहाँ मासु बन्दैछ हाम्रो चाहिँ। भाउजूले टक्क आइस। यो चाहिँ हाम्रो जहिले यस्तै हो साथीहरू। यो म काट्ने मान्छेले यो के भन्छ भाउजू, भित्रासहरू खात्रा खुत्रुक, खात्रा खुत्रुक भनेपछि बुझ्नु न साथीहरू।
खै खात्रा खुत्रुक होला।
यहाँ मसला बनाउँदैछिन् सीमाले।
मसला पिस्दैछन्।
राम्री छिन् नि फेरि सीमा, आँखा लगाउला है साथीहरू। घि गर्दैछिन्, भर्खर एसी दिएर बसेकिन्। आज आजै हो रिजल्ट? के गर्छौ त? के छ, पास गर्छु जस्तो लागेछ? पास गर्छु जस्तो लागेको छैन? गर्छु चाहिँ भन न। यहाँनिर झुनाइदिनु त काँटीमा मासु। गुड हो त्यो दामी, धन्यवाद। मिराज दाइले मासु झुन्याउनु भयो हाम्रो यहाँ घर लाने मासु। भित्र मासु बन्दैछ, भुटन बन्दैछ होइन भाउजू? ल यो पनि आइपुगेछ त, यिनीहरू पनि आइपुगेछ नि त। ल ओइ, खसीको बोकाको मासु खान आएको तिमीहरू?
मम्मीले मासु पकाउनु जानु अरे घर भने भाइ।
मोबाइलमा हाम्रो भैयाहरू चाहिँ लुडो खेल्न सुरु गरे।
अस्ति एक भाग लगाइदिनु न।
बाजी कि त्यत्तिकै हो?
बाजी नै
बाजी हो। कितना बाजी?
केजी भात
हो। ड्युको एक
ड्यु बाजी, ड्यु बाजी, ड्युको बाजी।
दिउको भाजी दादा
भुटन हाम्रो धमाधम बन्दैछ, हेर्दै खाउँ खाउँ लाग्ने हुन्छ साथीहरू, गाइजहरू। यो चाहिँ कराई चाहिँ फेरि आगोमा पकाएर पनि हो, दुइटैमा आगो र ग्यासमै पकाएर यस्तो कालो भएको है यो कराई चाहिँ।
भित्रै कालो भइसक्यो।
भित्रै कालो भएछ यसरी।
तेल चाहिँ त्यो ठिक छ।
मसला यहाँ छ, मसला लाउने हो।
ल भुटे पटपट हुन्छ।
मिराजनी साउनी उहाँ चाहिँ साथीहरू। यहाँ तल भाइहरूको फेरि क्यारम बोर्ड कम्पिटिसन जाँदैछ यहाँ।
गेम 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 छ नि।
यहाँ त हाम्रो जक्सनै हो साथीहरू, त्यही भएर मान्छे यहाँ टन्नै भइन्छ। ल भाइले सक्छ त, सक्को झन्नै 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 सक्यो।
घायल हुन्छ क्या फेरि।
नेट चलाउने व्यस्त भाइहरू, त्यतिकै टाइम पास बाँड्नको लागि मात्रै चाहिँ केटाहरू म्यारिज खेल्छ। यस्तो गर्मी छ फेरि झ्याल पनि लगाइरहेको छ केटाहरूले। म्यारिज को कोले कति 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 पुग्यो त हौ बाँडाइ केटा हो?
1 2 3 6।
त दाना चाहिँ ल है साथीहरू, यो चाहिँ मेन खानेकुरा चाहिँ यो हो साथीहरू।
भाइलाई
ए खाइयो है साथीहरू, चाखियो नुन चाखियो ल।
अब अहिले एकछिन किलो काँटा खनिन्छ है। चिउरा छ।
अलिकति भोक पनि लाग्यो, चिउरा नि खाउँ। हजुर।
दामी भयो। बस बस।
बनाइरहेको छु। काम नगरेर
कान्छाले पनि खा देखाउँदैछ। चिची खाएको हो? मिठो छ?
यो बस्नु राख्नु भाइ।
झन्डै लडेको।
भाइलाई छानेर खुवाउनु ल।
अलिकति चिउरा पाउँ अनि।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ स्टार्ट भयो खानालाई।
ल, यस्तै थालमा खाने।
एकै ठाउँ खाने।
अब उसलाई पनि यस्तै थालमा चाहियो नि।
लु हात छोडियो साथीहरू। कान्छालाई पनि यस्तै खालको चाहियो अरे।
ल,
न
होइन, खाँदैछु। यहाँ चिउरा छ, भोक लाग्यो।
खाऊ।
सीमा, यहाँ आधा केजी प्याज जोग्दैन भने।
यस्तो हुन्छ साथीहरू, यो चाहिँ यत्रो त अट्दैन होला नि।
ल, खानु न यता बाहिर जाने।
भित्र मिल्दैन। त्यो आधा किलो प्याज जोग्दैन।
के भन्नुभएको?
आधा किलो प्याज जोग्दैन पहिले।
होइन, जाउँ बाहिर। यहाँ चल्दैन नि त्यो चाहिँ।
ए हो र,
ए भाइलाई पनि थालै चाहिएको अरे। गाह्रो
यो हाल न। ए भयो नि त।
मिठो भएछ, लास्टै मिठो भएछ साथीहरू।
अब ती गिलासमा ल्याइदिन्छु, भन तिमीहरूले खाऊ।
चिउरा पनि खाऊँ न। यो चाहिँ खसी काट्ने मान्छेले खाने चिज हो है साथीहरू। यो चाहिँ यो भित्रको भुटनहरू भित्रासहरू भन्छ। ल यति भन्दै यो खाँदै चाहिँ अब यो भ्लग चाहिँ यहीँ सकिन्छ साथीहरू। Thanks for watching, see you next vlog.